Perfect continuous tense. Perfect continuous tense भन्दा बित्तिकै अलिकति कन्फ्युजिङ, अलिकति नयाँ जस्तो लाग्छ। किन भन्दा पर्फेक्ट टेन्स र कन्टिन्युअस टेन्सको बारेमा त हामीले अलग अलग भिडियो लेसनमा पढिसकेका छौँ। पर्फेक्ट टेन्स भनेको जहाँनिर काम पुरा भएको भन्ने अर्थ हुन्छ भने कन्टिन्युअस टेन्स भनेको काम भइरहेको अथवा हुँदै गरेको। अब यहाँनिर आउँछ पर्फेक्ट कन्टिन्युअस टेन्स। दुईटा साथसाथै आउँदा, पर्फेक्ट र कन्टिन्युअस टेन्स दुईटा साथसाथै आउँदा यसको अर्थ के हुन्छ भनेर तपाईलाई लाग्न सक्छ। यसको अर्थ पनि सिम्पल छ, जतिसक्दो सजिलो तरिकाले यो भिडियो लेसनमा बुझ्ने कोसिस गर्छौँ। कुनै एउटा समयबाट काम सुरु भई निरन्तर काम भइरहेको अवस्थाको बारेमा भन्दा पर्फेक्ट कन्टिन्युअस टेन्समा भनिन्छ। अरू टेन्सहरूलाई जस्तै पर्फेक्ट कन्टिन्युअस टेन्सलाई पनि प्रेजेन्ट, पास्ट र फ्युचर भनेर बाँड्न सकिन्छ। प्रेजेन्ट भनेको अहिले, पास्ट भनेको पहिले र फ्युचर भनेको भविष्यमा। ठ्याक्कै पर्फेक्ट कन्टिन्युअस टेन्स के हो त भनेर बुझ्नको लागि यहाँनिर केही एक्जाम्पल्सहरू हेर्छौँ। तिमीले अंग्रेजी पढ्दै आइरहेका थियौ, तिमीले अंग्रेजी पढ्दै आइरहेका छौ, तिमीले अंग्रेजी पढ्दै आइरहेका हुनेछौ। यसको अर्थ के हुन्छ? नेपालीमा त नर्मल्ली हामीले बुझ्छौँ नै, यसलाई इङ्ग्लिसमा कसरी लेख्ने र नेपालीमा पनि यसको ठ्याक्कै कस्तो ठाउँमा हामीले प्रयोग गर्छौँ। पहिला नेपाली बुझिसकेपछि हामी इङ्ग्लिस बुझ्न सक्ने हुन्छौँ। स्वागत छ तपाईलाई इङ्ग्लिस हबको अर्को भिडियो लेसनमा। तपाई यो भिडियो हाम्रो फेसबुक पेज र युट्युब च्यानल इङ्ग्लिस हबबाट हेर्दै हुनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, सेयर र हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। कुनै पनि टेन्सलाई बुझ्दा हामीले सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्टको कन्सेप्ट त हामीले योभन्दा पहिलो लेसनहरूमा पनि बुझेका छौँ। तर यसमा चाहिँ के हुन्छ भन्दा यो विशेष गरी पर्फेक्ट कन्टिन्युअस टेन्समा subject plus auxiliary verb plus been plus V4 plus object. अब यहाँनिर सब्जेक्ट भनेको पहिला जस्तै नाउन र प्रोनाउन हुन्छ। एक्जुलरी भर्बको ठाउँमा has, have, had, will have हुन्छ। बिन नयाँ थपिने भयो अरूमा भन्दा, र भर्ब भनेको त हामीले हेरिहाल्छौँ। अब्जेक्ट भनेको पनि नाउन अथवा प्रोनाउन नै हो। जसरी भर्बहरूमा भर्बको V1, V2, V3, V4, V5 फर्महरू हुन्छन्, त्यसको हामीले भर्बको V4 फर्मलाई मात्रै युज गर्छौँ यो लेसनमा। केही इक्जाम्पल्सहरू हेर्छौँ जहाँनिर मैले तपाईँलाई present perfect continuous, past perfect continuous, future perfect continuous गरेर यो प्रेजेन्ट, पास्ट र फ्युचर भनेको अहिले, पहिले र भविष्यमा हुने गरेर तपाईँलाई टेबल बनाइदिन्छु ताकि बुझ्न सजिलो हुन्छ। जसरी यसमा ह्याज, have, बिन हुन्छ प्रेजेन्टमा, पास्टमा हुन्छ ह्याड प्लस बिन, फ्युचरमा हुन्छ will have plus बिन। अब अगाडिकै इक्जाम्पल्सहरूलाई लिन्छौँ। मैले नेपालीमा चाहिँ जुन अगाडि तपाईँलाई देखाइएको थियो त्यो इक्जाम्पलहरूलाई यहाँनिर राखेर हामीले यसैलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न कोसिस गर्छौँ। तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छौ जुन प्रेजेन्टमा हुन्छ, पास्टमा तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थियौ र फ्युचरमा तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका हुनेछौ अथवा सिक्दै गरिरहेका हुनेछौ। फ्युचरको कुरा हो, फ्युचरको कुनै एउटा समयदेखि काम सुरु गरेर निरन्तर भइरहेको हुनेछ भनेको। अब यहाँनिर हामी कन्फ्युज के नहुनुपर्छ भन्दा सिक्दै आइराख्नु भनेको कुनै एउटा पोइन्टबाट काम सुरु त भइसक्यो र काम निरन्तर भइरहेको अवस्थाको बारेमा कुरा गरिन्छ। जस्तो तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छौ, कुनै एउटा समयदेखि अहिलेसम्म पनि उसले अङ्ग्रेजी पढ्दै आइरहेको छ, यसरी बुझिन्छ। पास्टमा तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थियौ भनेको कुनै हिजोको समयको बारेमा कुरा गर्दैछौँ, त्यो समयसम्म जस्तो तपाईँले 2020सम्म, जुन तपाईँको 2020 कोरोना लकडाउन यो समयको बेलामा तपाईँले अङ्ग्रेजी सिक्दै आइरहनु भएको थियो भन्नु पर्यो भने त्यो बेलासम्म हुँदै गरिरहेको थियो त्यो काम, त्यस पछाडि स्टप भयो अथवा के भयो हामीले त्यो कुरा खासै भन्दैनौँ। यहाँनिर कहिलेदेखि सिक्दै आइरहेको थियो भन्ने कुरा हुन्छ। र फ्युचरमा तिमीले अङ्ग्रेजी सिक्दै गरिरहेको हुनेछौ, जस्तो कि गरिरहेको अथवा सिक्दै आइरहेको हुनेछौ अथवा सिक्दै गरिरहेको हुनेछौ, यसरी भन्न सकिन्छ। अब यसलाई प्रेजेन्टको कुरा गर्दाखेरि subject plus has have plus been plus V4 plus object, जहाँनिर सबै कुराहरू तपाईँलाई थाहा छ। सब्जेक्ट भनेको के हो, has have been plus V4 plus object. अब यसलाई ट्रान्सलेट गर्दा you have been learning English, you have been learning English. यहाँनिर के गर्न सकिन्छ भन्दा सिन्स र फरलाई प्रयोग गरेर हामीले पछाडि टाइम पनि राख्न सकिन्छ। अर्को इक्जाम्पलबाट हामीले प्र्याक्टिस गर्छौँ यो कुरालाई पनि। अहिले चाहिँ हामीले जस्ट यो पहिला कन्सेप्ट बुझ्ने कोसिस गर्छौँ। यो बुझिसके पछाडि हामीले सिन्स र फरलाई राखेर टाइम पनि राख्छौँ। You have been learning English, तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छौ।
यसैलाई नेगेटिभ बनाउन पनि सकिन्छ। नेगेटिभ बनाउनको लागि एक्जुलरी भर्बको पछाडि नट राख्यो भने हुन्छ भनेर भनेको थियो पहिलो लेसनहरूमा पनि। यदि तपाईँलाई थाहा छैन कुनै सेन्टेन्समा एक्जुलरी भर्ब छ भने त्यसको पछाडि नट लगाइदिँदा सेन्टेन्स सजिलै नेगेटिभ हुन्छ। यसको अर्थ के हुन्छ त्यो पनि म तपाईँलाई भन्छु। You have not been learning English. यहाँनिर ह्याभन्ट लेखेको छ, HAVEN' T भनेर लेखेको छ। You have not भनेको have not. You have not been learning English. You have not been learning English. तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छैनौ भन्ने अर्थ भयो नेगेटिभ बनाउँदा। कहिलेकाहीँ यस्तो पनि भन्नुपर्छ, त्यसको लागि तपाईँले नेगेटिभ पनि जानिराख्नुपर्छ। अब कहिलेकाहीँ यसैमा पनि क्वेसन पनि हुन्छ कि के तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छौ भन्ने क्वेसन हुन्छ। त्यस्तो कन्डिसनमा जुन एक्जुलरी भर्बलाई हामीले जसको पछाडि नट थपेका थियौँ, क्वेसन बनाउँदाखेरि त्यही एक्जुलरी भर्बलाई सेन्टेन्सको सुरुमा ल्यायो भने क्वेसन बन्छ। क्वेसन हामीले यहाँनिर नेगेटिभबाट बनाउने होइन, तपाईँ कन्फ्युज नहुनुहोला। हामीले क्वेसन यहाँनिर स्टेटमेन्टबाट बनाउँछौँ। यो सबैभन्दा टपको, सबैभन्दा माथिकोबाट चाहिँ क्वेसन बनाउँछौँ। Have you been learning English? के तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छौ? हामीले यहाँनिर यति मात्रै भन्यौँ, सिन्स र फरको प्रयोग गरेका छैनौँ। अब हामी पास्टमा जान्छौँ। यही कुरालाई पास्टमा तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थियौ भन्दाखेरि कसरी बनिन्छ त? यसको लागि फर्मुला हुन्छ subject plus had plus been plus V4 plus object. पक्कै पनि तपाईँलाई थाहा छ, you had been learning English, तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थियौ भन्ने हुन्छ यसको अर्थ चाहिँ। अब यसैलाई नेगेटिभ बनाउँदाखेरि ह्याडको पछाडि नट लगाइदिँदा हुन्छ। यहाँनिर सर्ट फर्मको प्रयोग गर्छु म। You had not been learning English. You hadn't been learning English. तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थिएनौ भन्ने भयो। अब यसैलाई क्वेसन पनि बनाउन सकिन्छ, जसरी हामीले अगाडि प्रेजेन्टमा बनाएको छौँ। क्वेसन बनाउँदा कन्फ्युज नहुनु होला है, धेरैजनाले नेगेटिभ स्टेटमेन्टबाट क्वेसन बनाउन खोज्नुहुन्छ। सो मैले यहाँनिर एरो लगाइदिएको छ, सजिलो पनि हुन्छ तपाईँलाई भनेर। Had you been learning English, के तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थियौ, यसरी हुने भयो। अब यसैलाई फ्युचरमा भन्दा फ्युचरको फर्मुला हुन्छ subject plus will have plus been plus V4 plus object. यसैमा तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका हुनेछौलाई इङ्ग्लिसमा भन्दा you will have been learning English. यहाँनिर you subject हो, will have been त हाम्रो फर्मुलामा छँदैछ, लर्निङ V4 English भनेको यहाँनिर अब्जेक्ट भयो। You have been learning English. अब यसैलाई नेगेटिभ बनाउनु पर्यो भने विलको पछाडि नट थप्यो भने हुन्छ। एक्जुलरी भर्बलाई कसरी नेगेटिभ बनाउने भनेर हामीले पहिला लेसन्सहरू गरिसकेका छौँ। has, have, had, will have को लेसन पनि भइसकेका छ, is, am, are, was, were र will be को लेसन पनि भइसकेका छ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। अब यसैलाई नेगेटिभ बनाउँदा you will not have been learning English अथवा you won't have been learning English. Won't भनेको will not नै हो, तपाईँ कन्फ्युज नहुनुहोला यसमा। अर्को यसैलाई क्वेसन बनाउँदाखेरि will you have been learning English, will you have been learning English, के तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका हुनेछौ भनेको यहाँनिर बुझ्नुहोस् है। सबैभन्दा पहिला त्यो सिक्दै आइरहेको, सिक्दै गर्दै गरिरहेको, जस्तो अहिले हामी 2021मा छौँ, 2022बाट मैले इङ्ग्लिस सिक्दै गरिरहेको हुनेछु भन्ने जस्तो अवस्था हुन्छ नि, त्यस्तो कन्डिसनमा यो सेन्टेन्सहरू प्रयोग हुन्छ। जस्तो you will have been learning English भनेको 2022 सम्झिनुहोस् ल, 2022 आएकै छैन अहिले, त्यो समयबाट तिमीले इङ्ग्लिस सिक्दै आइरहेको हुनेछौ भन्ने अर्थ हुन्छ। भनेको त्यो समय आइपुगेको छैन, त्यो समयबाट गर्दै गरेको हुनेछौ। हामीले त्यसरी अहिले नै फ्युचरको बारेमा भनिसकेका छौँ। फ्युचरको हामीलाई हुन त थाहा छैन, तर पनि हामी स्योर छौँ कि उसले तिमीले इङ्ग्लिस सिक्दै गरिरहेको हुनेछौ भनेर हामीले यो इक्जाम्पलमा भन्न कोसिस गरेका छौँ। अब सिन्स र फरलाई प्रयोग गरेर कसरी इक्जाम्पल बन्छ त, त्यसैसँग हामीले इक्जाम्पल बनाउन कोसिस गर्छौँ। यहाँनिर अर्को इक्जाम्पल छ,
They have been waiting for us for 2 hours.
For सिन्सको कस्तो कस्तो ठाउँमा प्रयोग हुने भनेर योभन्दा पहिला सिन्स, फर र फ्रमको बारेमा हामीले एउटा भिडियो लेसन गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने अहिले नै त्यो भिडियो हेर्नुहोस्, ताकि तपाईँलाई यो बुझ्न सजिलो हुन्छ कोसँग फरको प्रयोग गर्ने, कोसँग सिन्सको प्रयोग गर्ने, सेन्टेन्स कस्तो हुँदा फरको प्रयोग गर्ने, कस्तो हुँदा सिन्सको प्रयोग गर्ने भनेर।
They have been waiting for us for 2 hours.
तिनीहरू हामीलाई, तिनीहरू, तिनीहरूले पनि भन्न सकिन्छ, तिनीहरूले हामीलाई 2 घन्टादेखि पर्खँदै आइरहेका छन् भनेको 2 घन्टादेखि उनीहरू कुर्दै आइरहेका छन् र अहिले पनि कुरिरहेका छन्, यसरी बुझिन्छ यसलाई। अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने
They haven't been waiting for us for 2 hours.
तिनीहरूले हामीलाई 2 घण्टादेखि पर्खँदै आइरहेका छैनन् भनेको पर्खिरहेको छैनन्, पर्खँदै आइरहेको छैनन् 2 घण्टादेखि। उनीहरूले झुट बोलेका छन् होला अथवा यस्तो तरिकाले भन्न सकिन्छ।
Have they been waiting for us for 2 hours?
के तिनीहरूले हामीलाई 2 घण्टादेखि पर्खँदै आइरहेका छन्? यो क्वेसन भयो। क्वेसन बनाउँदा जहिले पनि ख्याल गर्नुहोला, स्टेटमेन्टबाट बनाइन्छ। धेरै जस्तो मान्छेलाई कस्तो लाग्छ भन्दा मैले यहाँनिर नेगेटिभ सेन्टेन्स बनाएँ भने यसैको क्वेसन बन्छ भन्ने चाहिँ होइन। हामीले स्टेटमेन्टबाट क्वेसन बनाउन कोसिस गर्छौँ। यो पनि त्यत्तिकै बेसिक लेभल भएको, बेसिक लेसन भएको हुनाले तपाईँलाई यो कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ। फेरि तपाईँले नेगेटिभ सेन्टेन्सबाटै क्वेसन बनाउन खोज्नु होला, केही एक्सर्साइज गर्न थाल्नुभयो घरमा भने तपाईँ कन्फ्युज हुनुहुन्छ। यहाँनिर म तपाईँलाई थोरै सिन्स र फरको बारेमा भनिदिइहाल्छु। दुवैको अर्थ हुन्छ, सिन्स र फर दुवैको अर्थ हुन्छ बाट अथवा देखि। तर यहाँनिर सिन्स भनेको कहिलेबाट, ठ्याक्कै कुन समयबाट भन्ने अर्थ हुन्छ भने फर भनेको कति समयबाट, कति वर्षदेखि अथवा यसरी सोध्न सकिन्छ। अब यसमा चाहिँ बितेको कुनै निश्चित समयदेखि अथवा समयबाट भन्नु पर्यो भने सिन्सको प्रयोग गरिन्छ। जस्तो 2 बजेदेखि सिन्स 2 o'clock, सोमबारदेखि सिन्स मन्डे, 2016 देखि, 2016 देखि भन्नु पर्यो भने सिन्स 2016। यसलाई चाहिँ के गर्नु पर्यो भन्दा ठ्याक्कै त्यो समय भनिन्छ जुन घटना कहिले भएको हो त्यस्तो ठाउँमा भन्दा सिन्सको प्रयोग गरिन्छ भने फरको ठाउँमा कुनै एउटा समयदेखि अर्को समयसम्मको दूरी। जस्तो हेर्नु होला, यसलाई मजाले कम्पेयर गर्न कोसिस गर्नु होला। 2 घन्टादेखि हामीले यहाँ ठ्याक्कै 2 घन्टा पहिला कति बज्यो भनेर भनेनौँ कि 2 घन्टा भयो अहिलेसम्मको समय, जुन घटना भएको अथवा केही काम भएको समयदेखि अहिलेसम्म कति समय भयो, 2 घन्टा भयो, फर 2 आवर्स। यदि हामीले 2 बजे, 2 घन्टा पहिला 2 बजे थियो भने 2 बजेबाट भन्नु पर्यो भने सिन्स 2 o'clock भनिन्छ। 2 घन्टा पहिला 3 बजे थियो भने सिन्स 3 o'clock भनिन्छ। तर यहाँनिर 2 घन्टादेखि अथवा 3 घन्टादेखि फर 2 आवर्स, फर 3 आवर्स यसरी भनिन्छ। 4 दिनदेखि, 4 दिन पहिलाबाट, 4 दिन पहिला सम्झिनुहोस् मन्डे थियो, हामीले मन्डेबाट भन्नु पर्यो भने चाहिँ सिन्स मन्डे, सिन्स सन्डे भनेर भन्छौँ भने 4 दिन पहिला मन्डे थियो, 4 दिन पहिलाबाट भन्नु पर्यो भने for 4 days, for 5 days, 5 days भन्नु पर्यो भने 5 वर्षदेखि, 5 वर्षदेखि भनेको 5 वर्ष पहिला 2016 थियो होला, 2017 थियो होला, हामीले त्यो समय भनेनौँ कि 5 वर्षदेखि, फर 5 इयर्स। मलाई लाग्छ यसको कन्सेप्ट तपाईँले बुझ्नु पनि भएको छ। यदि तपाईँलाई यसको बारेमा, सिन्स र फरको बारेमा अझै पनि तपाईँ कन्फ्युज हुनुहुन्छ भने हाम्रो योभन्दा पहिला भइसकेका सिन्स र फरको भिडियो लेसन एकचोटि हेर्नुहोला। अब यहाँनिर तपाईँलाई लाग्न सक्छ फ्रमको पनि प्रयोग हुन्छ। भविष्यको कुनै निश्चित समयदेखि अथवा समयबाट भन्नको लागि फ्रमको प्रयोग गरिन्छ। जस्तो कि सिन्ससँग हामीले जति पनि बितेको समयमा 2 बजेदेखि भन्ने हो भने सिन्स 2 o'clock भनेको यो बितेकै समय हो भनेर बुझिन्छ। तर भविष्यमा सिन्स, अब यहाँनिर फ्रम 2 o'clock भन्यो भने हामीले के बुझ्छौँ भन्दा त्यो फ्युचरको समय हो। 2 बजेबाट भन्यो भने आउने समय हो, अहिले भन्दा पछाडि आउने समय, फ्युचरको समय। सिन्स 2016 भनेको छ भने यो 2016 बितिसक्यो हो। अब हामीले फ्रम 2023 अथवा 2026 भनेर भन्न सक्छौँ फ्रमसँग। सिन्स हुँदैन है 26 अथवा 23 को बारेमा, किन भन्दा त्यो समय आइसकेको छैन। मलाई लाग्छ अब तपाईँले सिन्स र फरको बारेमा धेरै कुरा बुझिसक्नु भएको छ। म इक्जाम्पलमा कन्टिन्यू जान्छु। तिनीहरू हामीलाई 2 घन्टादेखि पर्खँदै आइरहेका छन्लाई हामीले पास्ट बनाउनु पर्यो भने इङ्ग्लिसमा
They had been waiting for us for 2 hours.
भनेको माथिपट्टि they have been waiting us for 2 hours थियो भने यहाँनिर के हुने भयो, they had been, ह्याभको ठाउँमा ह्याड मात्रै आउने भयो, त्यो चाहिँ पास्ट हुने भयो। नेपाली हुने भयो तिनीहरू हामीलाई 2 घन्टादेखि पर्खँदै आइरहेका थिए। पर्खँदै आइरहेका छन् होइन कि पर्खँदै आइरहेका थिए बितेको कुनै समयसम्म भनेर हामीले भन्न सकियो। यसैलाई नेगेटिभ बनाउनु पर्यो, ह्याडको पछाडि नट थप्दा हुन्छ।
They hadn't been waiting for us for 2 hours.
तिनीहरूले हामीलाई कुर्दै आइरहेका थिएनन् अथवा तिनीहरूले हामीलाई 2 घन्टादेखि पर्खँदै आइरहेका थिएनन्, यसको अर्थ हुने भयो। यदि क्वेसन बनाउँदाखेरि ख्याल गर्नु होला, क्वेसन जहिले पनि स्टेटमेन्टबाट बन्छ। तपाईँले नेगेटिभबाट बनाउन कोसिस गर्नुभयो भने कन्फ्युज हुन्छ। यो मैले धेरै जस्तो विद्यार्थीहरू पढ्दाखेरि कन्फ्युज भइराख्ने भएको हुनाले मैले यसरी एरो लगाइदिएको छु यहाँनिर। यसलाई क्वेसन बनाउँदा यही ह्याडलाई सुरुमा ल्याइदिउँ, क्वेसन बन्छ।
Had they been waiting for us for 2 hours?
के तिनीहरू हामीलाई 2 घण्टादेखि पर्खँदै आइरहेका थिए बितेको समयमा, यसरी बुझिन्छ। अब यसैलाई फ्युचरमा लाँदा, फ्युचर बनाउँदाखेरि पर्खँदै आइरहेका थिए, पर्खँदै आइरहेका हुनेछन् भन्नु पर्यो।
They will have been waiting for us for 2 hours.
तिनीहरू हामीलाई 2 घण्टादेखि पर्खँदै आइरहेका हुनेछन्। अब यहाँनिर कन्फ्युज नहुनु होला, तिनीहरू हामीलाई 2 घण्टादेखि पर्खँदै आइरहेका हुनेछन्, तर कुरा कहिलेको हो? फ्युचरको हो। फ्युचरमा हामीलाई पर्खँदै गरिरहेका हुनेछन्, पर्खँदै गरिरहेका हुनेछन्, यसरी पनि लेख्न सकिन्छ। नर्मल्ली आइरहेका भनेर हामीले लेखिन्छ नेपालीमा भन्दाखेरि, 2 घण्टादेखि पर्खँदै गरिरहेका हुनेछन्, यसरी पनि भन्न सकिन्छ। यसैलाई नेगेटिभ बनाउनु पर्यो भने
They won't have been waiting for us for 2 hours.
Won't भनेको will को पछाडि not थपेको, will not have
been waiting for us for 2 hours.
तिनीहरू हामीलाई 2 घण्टादेखि पर्खँदै आइरहेका अथवा पर्खँदै गरिरहेका हुने छैनन् भन्ने अर्थ भयो यसको। यसैलाई क्वेसन बनाउँदा
Will they have been waiting for us for 2 hours?
के तिनीहरू हामीलाई 2 घण्टादेखि पर्खँदै आइरहेका हुनेछन्? क्वेसन भइहाल्यो। सजिलो छ, तपाईले अलिकति प्र्याक्टिस गर्न कोसिस गर्नुभयो भने लगभग यो कुरा बानी पर्छ। जति धेरै तपाईले प्र्याक्टिस गर्नुहुन्छ त्यति नै यो कुरा सजिलो लाग्दै जान्छ। अर्को इक्जाम्पलमा जान्छु म। Sita has been helping me since yesterday. सीताले मलाई हिजोदेखि सहयोग गर्दै आइरहेकी छिन्। सीताले मलाई हिजोदेखि सहयोग गर्दै आइरहेकी छिन्। एस्टरडे भनेर ठ्याक्कै हामीले हिजो भन्नु पर्यो हुनाले एक दिनबाट दुई दिनबाट त भनेको छैनौँ, त्यस्तो भएको भए फर हुन्थ्यो। हिजोबाट भएको हुनाले यहाँनिर सिन्सको प्रयोग गर्यो। ठ्याक्कै कहिले त समय हिजो, यसरी भयो। 2 दिन 3 दिन भनेर त भनेको छैनौँ। सो यसमा चाहिँ सिन्सको प्रयोग हुन्छ। यसैलाई नेगेटिभ बनाउनु पर्यो, यो त तपाईलाई बानी परिसक्यो। Sita hasn't been helping me since yesterday. सीताले मलाई हिजोदेखि सहयोग गर्दै आइरहेकी छैनन् भन्ने भयो। यसैलाई क्वेसन बनाउँदा has Sita been helping me since yesterday? के सीताले मलाई हिजोदेखि सहयोग गर्दै आइरहेकी छिन् अथवा छन् भनेर कसरी भन्नुहुन्छ तपाईले आफ्नो तरिकाले भन्दा हुन्छ। यसैलाई पास्ट बनाउँदा Sita had been helping me since yesterday भनेको सीताले मलाई हिजोदेखि सहयोग गर्दै आइरहेकी थिइन्। अब यहाँनिर के हुन्छ, हिजोदेखि सहयोग गर्दै त आइरहेकी हुन्, तर अहिलेसम्म चाहिँ सहयोग गर्दै आइरहेकी छैनन् भन्नाले बिहानसम्म हुनसक्छ, हिजोदेखि बिहानसम्मको समयमा अथवा तपाईले कुरा गर्नुभन्दा अलि पहिलासम्म सहयोग गर्दै आइरहेकी थिइन्, यस्तो खालको अवस्था हुन सक्छ। यसलाई नेगेटिभ बनाउँछौँ। Sita hadn't been helping me since yesterday. सीताले मलाई हिजोदेखि सहयोग गर्दै आइरहेकी थिइनन् भन्ने भयो। क्वेसन बनाउँदा had Sita been helping me since yesterday? के सीता मलाई हिजोदेखि सहयोग गर्दै आइरहेकी थिइन्, यसरी हुने भयो क्वेसन। अब यसैलाई फ्युचरमा बनाउँदा Sita will have been helping me from tomorrow. सीताले मलाई भोलिदेखि सहयोग गर्दै गरिरहेकी हुनेछिन्। फ्रम हुने भयो है, जहाँनिर सिन्स हुन्छ त्यसको फ्युचरमा, किन भन्दा सिन्स भनेको बितेको समयदेखि अहिलेसम्म, फ्रम भन्यो भने भविष्यको कुनै समयदेखि भन्ने अर्थ हुन्छ। फ्युचरमा फ्रमको प्रयोग गरिन्छ। यसैलाई नेगेटिभ बनाउँदा यो त तपाईलाई अब सजिलो लाग्नुपर्छ। Sita will not have been helping me from tomorrow. Sita will not, won't भन्छ सर्टकटमा। Sita won't have been helping me from tomorrow. सीताले मलाई भोलिदेखि सहयोग गर्दै गरिरहेकी हुने छैनन् भन्ने भयो। यसलाई क्वेसन बनाउँदा will Sita have been helping me from tomorrow? के सीताले मलाई भोलिदेखि सहयोग गर्दै गरिरहेकी हुनेछिन्, यसरी भनिन्छ। मलाई लाग्छ तपाईले यो कुराहरूबाट आजको लेसनमा मैले तपाईलाई बुझाउन खोजेका कुराहरू अथवा पर्फेक्ट कन्टिन्युअस टेन्सको बारेमा लगभग धेरै कुराहरू बुझ्नु भएको छ। तपाईलाई भिडियो हेरेर केही बुझेको जस्तो लागेको छ भने प्र्याक्टिस गर्नुहोस्। बुझेको कुरा प्र्याक्टिस गरेन भने चाँडो बिर्सन सकिन्छ। सो प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस गर्नको लागि केही त म तपाईलाई यहाँनिर मेटेरियल्स दिन्छु कसरी प्र्याक्टिस गर्ने। मैले केही नेपालीमा दिन्छु, तपाईले त्यसलाई इङ्ग्लिसमा लेख्न कोसिस गर्नुहोस्। त्यतिले प्र्याक्टिस पुग्दै पुग्दैन, तपाईले घरमा पनि प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस तबसम्म गर्नुहोस् जबसम्म तपाईलाई यो एकदमै कमन बन्दैन, एकदमै तपाईलाई यो एकदम मलाई याद छ अथवा यस्तो खालको सेन्टेन्सलाई तपाईले एकदमै सजिलरी बुझ्न सक्नुहुन्न, तबसम्म प्र्याक्टिस गर्नुहोस्। सो आजको लागि यो भिडियोमा तपाईले के के कुराहरू प्र्याक्टिस गर्नुपर्छ भनेर होमवर्क भनेर म तपाईलाई केही दिएको छु, यसलाई तपाईले प्र्याक्टिस गर्न कोसिस गर्नुहोला। सबैसँग कोसँग सिन्स, कोसँग फर र कोसँग फ्रमको प्रयोग हुन्छ भनेर पनि म दिन्छु। जस्तो पहिलो मेरो एक्जाम्पल छ, म 5 वर्षदेखि पढ्दै आइरहेको छु। म 5 वर्षदेखि पढ्दै आइरहेको छु। पहिला त यसलाई इङ्ग्लिसमा लेख्नु पर्यो, त्यस पछाडि नेगेटिभ बनाउनु पर्यो, त्यस पछाडि क्वेसन बनाउनु पर्यो। त्यसै गरेर अरू पनि इक्जाम्पल्सहरू म दिन्छु, सबैको इङ्ग्लिसमा लेख्ने, नेगेटिभ बनाउने र क्वेसन बनाउने त्यो गर्न सकिन्छ। यो कुरालाई नोट गर्न सक्नुहुन्छ तपाईँले। म 5 वर्षदेखि पढ्दै आइरहेको छु, यसमा चाहिँ फरको प्रयोग गरिन्छ, ख्याल गर्नुहोला। म 2022 देखि, 2022 देखि कम्प्युटर पढ्दै आइरहेको हुनेछु, पढ्दै गरिरहेको हुनेछु, आइरहेको हुनेछु। फ्युचरको भएको हुनाले यहाँनिर फ्रमको प्रयोग गरिन्छ। तिनीहरू हामीलाई 2 घन्टादेखि पर्खँदै आइरहेका छन्, यहाँनिर फरको प्रयोग गरिन्छ इङ्ग्लिसमा लेख्दा। म 5 घन्टादेखि टिभी हेर्दै आइरहेको थिएँ, यसमा पनि फरको प्रयोग गरिन्छ। ऊ गत वर्षदेखि औषधि लिँदै आइरहेको छ, यसमा सिन्सको प्रयोग गरिन्छ। मैले बिहान 8 बजेदेखि लेख्दै आइरहेको थिएँ, सिन्सको प्रयोग गरिन्छ। म 3 वर्षको लागि एउटा कम्पनीमा काम गर्दै आइरहेको हुनेछु, यो फ्युचर हो, फ्युचर हुन्छ, फरको प्रयोग गरिन्छ। गोपालले 2015, 2015 देखि फेसबुक चलाउँदै आइरहेको छ, बितिसकेको समयदेखि सिन्स प्रयोग हुन्छ। उनी अर्को महिनादेखि किताब लेख्दै आइरहेकी हुनेछिन्, फ्रमको प्रयोग हुन्छ यसमा भने। ऊ 2 घन्टादेखि रुँदै आइरहेको छ, फरको प्रयोग हुन्छ। हामी भोलिदेखि नयाँ घरमा बस्दै गरिरहेका अथवा आइरहेका हुनेछौँ, फ्रमको प्रयोग हुन्छ यसमा पनि फ्युचरको भएको हुनाले। हामी बिहानदेखि किताब पढ्दै आइरहेका छौँ, यसमा सिन्सको प्रयोग हुन्छ। यो सबै कुरालाई तपाईँले आफ्नो कापीमा लेखेर अभ्यास गर्न सक्नुहुन्छ। यदि तपाईँले आफूले लेखेको मिल्यो कि मिलेन भन्ने तपाईँलाई लाग्यो भने हाम्रो कमेन्ट बक्समा तपाईँले आफूले प्र्याक्टिस गरेको कुरा कुन तपाईँको स्टेटमेन्ट हो, कुन नेगेटिभ हो र कुन क्वेसन हो छुट्याएर लेख्नुहोला। हामीले पनि चेक गरेर तपाईँको मिल्यो कि मिलेन भनेर तपाईँलाई जानकारी गराउनेछौँ। सबैभन्दा राम्रो तरिकाले असाइनमेन्ट अथवा यो होमवर्क तपाईँले जसले सबैभन्दा राम्रो कमेन्टमा लेख्नुहुन्छ उहाँको कमेन्टलाई पिन गरेर सबैभन्दा माथिपट्टि देखिने बनाइदिनेछौँ। यदि तपाईँलाई यो लेसन गरिसकेर पनि फर, फ्रम अथवा सिन्सको बारेमा कुनै पनि कन्फ्युज हुनुहुन्छ, तपाईँ अझै पनि यसमा तपाईँलाई केही अप्ठ्यारो लागिरहेको छ भने मैले बार बार भनिरहेका छु, तपाईँले सिन्स, फर र फ्रमको लागि एउटा छुट्टै भिडियो बनिसकेको छ जसको लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सनमा दिन्छु। त्यो भिडियो पहिला हेर्नुहोला। यो भिडियो त्यो हेरिसके पछाडि यो भिडियो फेरि पनि एकपटक दोहोऱ्याएर हेर्नुहोला ताकि यो सबै कुराहरू सजिलोसँग बुझ्न सकिन्छ। भिडियोको अन्त्यमा तपाईँलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै तपाईँ अर्को भिडियो कुन टपिकमा चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी अर्को नयाँ लेसनमा फेरि भेट हुनेछौँ। तबसम्मका लागि नमस्कार।